विशेष गरी यो पुस्तकहरू लेख्दाखेरि चाहिँ मैले मेरो पहिलो पुस्तक सम्भव छदेखि अहिले तेस्रो पुस्तक दिए पुग्छसम्म आइपुग्दाखेरि सत्य हैन कथामा आधारित पुस्तकहरू नै लेखिराखेको छु। र सम्भव छ त्यसपछि मेरो दोस्रो नेपालमै सकिन्छ र अहिले तेस्रो दिए पुग्छ। योसम्म आइपुग्दा वास्तविक पात्रहरू हुनुहुन्छ किताबमा र वास्तविक पात्रहरूका वास्तविक कथा, उहाँहरूले भनेअनुसारका वास्तविक कथाहरू म समेट्ने गर्छु। सम्भव छ नेपालमै सकिन्छ यो उद्यमशीलतासँग सम्बन्धित हो भने दिए पुग्छ यो चाहिँ सेवाभावसँग सम्बन्धित छ। म आफू पनि सकभर चाहिँ वास्तविक पात्रहरूका विषयमा भनौँ न, काल्पनिक कथाभन्दा पनि वास्तविक कथाहरू नै पढ्न रुचाउँछु र पुस्तक पढ्दा त्यस्तो। र म पुस्तकभन्दा अधिक चाहिँ म एकजना पुस्तक लेखक भएका कारणले मान्छेहरूलाई लाग्न सक्छ यो मान्छेले धेरै पुस्तकहरू पढ्छ होला भन्ने। पुस्तक पनि पढ्छु तर त्योभन्दा ज्यादा म समाज पढ्न रुचाउँछु हैन। समाज पनि कस्तो भनेदेखि हाम्रो जो भुइँ मान्छेहरू भन्छन् नि, भुइँ मान्छेहरूसँग गफिन रुचाउँछु। एकजना मान्छेसँग 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा गफिनु भनेको धेरैवटा पुस्तक पढ्नु बराबरको हो भन्न लाग्छ। त्यो भएर म चाहिँ यसो बाटोमा हिँड्दाखेरि अलिकति फुर्सद भयो भने पनि जो अघि भने नि भुइँ मान्छेहरू सडकमा कोही मकै पोल्दै गरेका मान्छेहरू भेटिएँ भने उहाँहरूसँग गफ गर्न रुचाउँछु। कोही भरियाहरू देखेँ भने उहाँहरूसँग गफ गर्न रुचाउँछु। कोही साग बेच्दै गरेका मान्छेहरू देखेँ भने उहाँहरूसँग गफ गर्न रुचाउँछु, किनकि उहाँहरूसँग कति धेरै कथाहरू हुन्छ कि। अनि अझ यो दिए पुग्छ पुस्तकमा आइपुग्दा त म यस्ता पात्रहरूसँग गफ गर्न रुचाएको छु कि जस्तो कति बेवारिसेहरू जसका कोही पनि छैनन्, सडकमा कतिले रक्सी खाएर लडेको भनेर भन्नुहुन्छ, तर सबैले खाएरै लडिरह सुतिरह पनि हुनुहुन्न, कति थकाइले सुत्नु भयो होला, कति केले सुत्नु भयो होला उहाँहरूसँग। अनि कति मानसिक सन्तुलन गुमाएर तपाईँ हामीले सडकमै देखिरहेको हुन्छौँ नि, नाच्दै गरेका या हाँस्दै गरेका, असामान्य व्यवहार जो देखाइरहेका, त्यस्ताहरूसँग पनि गफिन रुचाउँछु। र अहिलेको जो दिए पुग्छ पुस्तक हो, यो पुस्तकमा आइपुग्दाखेरि मैले तिर त्यस्तै पात्रहरूका कथाहरू लेखेको छु। उहाँहरूका कहाली लाग्दा कथा छन् र ती कहाली लाग्दा कथा मात्रै लेखेको छैन, ती कथाहरू बदल्नेहरूका कथा पनि लेखेको छु। जस्तो पुस्तक लेखनका अनुभव, मैले पुस्तक लेखनका अनुभवहरू सबै अनुभव मैले प्रत्येक पुस्तकमा लेखेको छु। मैले जस्तो सम्भव छ होस् या नेपालमै सकिन्छ होस् या दिए पुग्छ पुस्तक होस्, यो तिनवटै पुस्तकमा नै जब मैले कुनै पात्रको कथा लेखिसक्छु, लेखिसकेपछि अहिले यहाँलाई लागेको जस्तै जिज्ञासा प्रत्येक पाठकलाई लाग्न सक्छ कि लेखकको अनुभव चाहिँ कस्तो होला यो लेख्दाखेरिको भन्ने लाग्न सक्छ भनेर प्रत्येक कथा जब सकिन्छ त्यसपछि लेखकीय अनुभव भनेर मैले लेखेको छु। जस्तो सम्भव छमा पनि मैले जति पात्रका कथा लेखेँ, उहाँहरूसँग म कसरी पुगेँ, कसरी भेटेँ, अनि कस्तो गफ भयो, गफ हुँदाखेरिको हाम्रो त्यो कतिपय हाम्रो गफको स्थान कहाँ थियो, मैले त्यति बेला हाम्रो चिया खायौँ कि खाजा खायौँ कि अरू केही खायौँ कि या त्यत्तिकै हिँड्यौँ कि, अनि त्यहाँ जाँदा म कसरी गएँदेखि लिएर यिनी यस्ता सबै कुरा मैले पुस्तकमा लेखेको छु। सम्भव छदेखि दिए पुग्छ पुस्तकसम्म नै आइपुग्दाखेरि र त्यो लेखकीय अनुभव मैले पुस्तकमा लेखेको छु। र अरू अनुभवको कुरा गर्नुहुन्छ भने चाहिँ जस्तो आत्मसन्तुष्टिको कुरा चाहिँ मलाई कोही कसैले सबैभन्दा धेरै सन्तुष्टि चाहिँ केमा मिल्छ भनेर सोध्यो भने म एकजना पत्रकार पनि हुँ, 2 दशक यता पत्रकारिता क्षेत्रमा छु, लेख्ने काम पत्रकारिता क्षेत्रमा पनि गरि नै रहेको छु, बोल्ने काम गरिरहेको छु, अरू कामहरू पनि गरिरहेको छु, तर जिन्दगीमै सबैभन्दा धेरै आत्मसन्तुष्टि चाहिँ मलाई लेख्दाखेरि नै हुन्छ। पुस्तक लेख्दा जो अनुभवको कुरा गर्नुभयो, लेखनमा चाहिँ मलाई बहुतै आनन्द लाग्छ, किनकि लेख्दाखेरि मैले वास्तविक पात्रहरू भेट्छु, उहाँहरूका कथा सुन्छु र ती कथालाई पुस्तकमा उतार्छु।
हजुर, अब
दिए पुग्छ पुस्तक चाहिँ यो नाम जब दिए पुग्छ, यो पुस्तकको जो यो नाम हेर्दै गर्दा मान्छेहरूलाई कतिपयलाई लाग्न सक्छ र लाग्दो पनि रहेछ कि यो चाहिँ धन सम्पत्ति दिने कुरा हो कि हैन, आर्थिक रूपमा सहयोग गरेर चाहिँ पुग्छ कि, कोही धनी मान्छेले मात्रै केही दिने हो कि, धनी मान्छेले दिँदाखेरि उसलाई पुग्ने हो कि भनेको जस्तो यस्तो पनि लाग्दो रहेछ। तर यो धन सम्पत्ति दिने कुरा मात्रै होइन, दिए पुग्छ पुस्तकमा यो र यो पुस्तक मार्फत मैले दिन खोजेको सन्देश भनेको चाहिँ अघि मैले जो कुरा गरेँ नि हैन, बेवारिसीहरू, मानसिक सन्तुलन गुमाएकाहरू या अरू अरू जसका कथाहरू हामीले यसो केही समय बसेर सुन्यौँ भनेदेखि कहाली लाग्दछन्, ती कथाहरू बदल्नका लागि भनौँ न, उहाँहरूको जीवनस्तर बदल्नका लागि हामीले आर्थिक सहयोग नै, भौतिक जो धन सम्पत्तिको सहयोग नै हामीले गर्नुपर्छ भन्ने होइन, हैन। दिए पुग्छ यो भनेको चाहिँ वास्तवमा मान्छेलाई कोही कसैलाई जो बेसहाराको अनुभूति गरिराखेको छ या मेरो कोही छैन, अब म केही गर्न सक्दिनँ भन्ने जसलाई लागिरहेको छ, उसलाई थोरै तपाईँले प्रेरणा दिनुभयो, थोरै हौसला दिनुभयो, म छु नि भनेर तपाईँले भनिदिनु भयो, हैन। तिर त्यस्ता कुराहरू तपाईँले दिनुभयो, आँट, हौसला, प्रेरणा, साथ, थोरै हात तपाईँले दिनुभयो भनेदेखि त्यतिले मान्छेको जीवन बदलिँदो रहेछ कि। वास्तवमा दिए पुग्छ पुस्तक चाहिँ यो मान्छेहरूलाई साथ दिउँ, हात दिउँ, आँट दिउँ, प्रेरणा दिउँ, हौसला दिउँ भन्ने कुरामा केन्द्रित छ। कोही कसैलाई पनि तपाईँले भनौँ न माया दिँदा, साथ दिँदा, हात दिँदा तपाईँ रित्तो हुनुहुन्न, हैन। कोही मान्छे पनि कोही कसैले तपाईँलाई आँट दिँदै गर्दा, प्रेरणा हौसला दिँदै गर्दा तपाईँ रित्तो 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 भएर सकिनुहुन्न है भन्ने खालको सन्देश दिन खोजेको हो दिए पुग्छ पुस्तकले। लेखकका तर्फबाट दिन खोजेको सन्देश थियो मैले, तर अब पाठकहरूले कुन रूपमा बुझ्नुहुन्छ त्यो पाठकहरूको कुरा भयो। र यसमा चाहिँ वास्तवमा कस्ता कथाहरू छन् भन्ने जो यहाँको जिज्ञासा रह्यो, यसमा अघि नै मैले भने एकदमै तपाईँले पढ्दै जाँदाखेरि एकदमै कहाली लाग्दा कथाहरू पाउनुहुन्छ जो वास्तविक कथाहरू हुन्। मान्छे कस्तो अवस्थाबाट कस्तो अवस्थासम्म पुगेको हुँदो रहेछ, एकजना मान्छेको जीवन कहाँसम्म पुग्छ भन्ने कुरा तपाईँले पाउनुहुन्छ। र सँगै ती कथा पढ्दै जाँदाखेरि अहिलेसम्म मैले पाएको प्रतिक्रिया, मान्छेहरू धेरै मान्छे भावुक हुनुभएको छ जसका कथा उहाँहरू पढिरहनु भएको छ। र ती कथा पढ्दै जाँदा जुन खालको भावुकपन पाठकहरूमा पैदा हुन्छ, त्यो पढिसक्दै गर्दाखेरि फेरि ती कहाली लाग्दा कथाहरू बदल्नेहरू पनि त्यो कथामा समावेश भइसकेका हुन्छन्। जस्तो कोही बेवारिसे मान्छे, सडकमा सुतिरहेको मान्छे आज हेर्दाखेरि पनि त्यहीँ छ, भोलि हेर्दा नि त्यहीँ छ, वर्षौँसम्म त्यहाँ देखिरहेको मान्छे या कुनै मानसिक सन्तुलन गुमाएर अर्धनग्न या नग्न अवस्थामा सडकमा नाच्दै गरेको, सडकका फोहोर चिजहरू खाँदै गरेको कुनै मान्छे, हैन, त्यसलाई कोही कसैले दिएको साथले गर्दा उसको जीवन परिवर्तन भएको छ। र जब परिवर्तन भइसकेको जीवन यसो पढ्दै जाँदाखेरि पाठकले जब त्यो ठाउँमा पुग्नुहुन्छ, त्यसपछि एक खालको त्यो उत्साह पाठकमा आउँछ भन्न लाग्छ मलाई एकजना लेखकका रूपमा। र यसमा कस्ता कथाहरू छन् भन्दा म थोरै यहाँलाई भने, जस्तो अघिदेखि जे भनिरहेको छु, एउटा मानसिक सन्तुलन गुमाएर सडकमा पुगेका थुप्रै मान्छेहरूका कथा छन् र ती मानसिक सन्तुलन गुमाएर सडकमा पुगेकाहरूलाई हात दिएर, साथ दिएर उनीहरूलाई पूर्ववत अवस्थामा फर्काएर कतिको पारिवारिक पुनर्मिलन गराइदिएर पुण्यको काम गरेकाहरूका कथा छन् दिए पुग्छमा। अनि दिए पुग्छमा त्यस्ता कथा छन् जसलाई हाम्रो समाजले जड्या हैन या बेवारिसे जे भनेर भन्छ, उनीहरूका कथा छन् र जसलाई कोही कसैले दिएको सानो साथ, हौसला, वास्तवमा दुर्व्यसनको उच्चतम तहमा पुगेका मान्छेहरू त्यो दुर्व्यसनीबाट पटक पटक फर्किन चाहँदा रहेछन् कि, तर यो समाजले दिँदो रहेछ, किनकि त्यो त जड्या हो नि भनेर भनिदिइरहँदो रहेछ। तर उनीहरूलाई कोही कसैले दिएको साथले गर्दा उनीहरूको जीवन परिवर्तन भएर उनीहरू नै दुर्व्यसन विरुद्धको अभियानमा लागेका पात्रका कथा पनि यसमा छन्। अनि सँगसँगै जस्तो पारिवारिक दुर्घटना भवितव्य कसलाई आइ नपर्ला होइन, जो कोहीलाई पनि आइपर्छ। एकजना यस्तो पात्रको कथा छ कि जसका तीन छोरामध्ये एक छोरा काठमाडौँको तिलगङ्गा जुन हस्पिटल अहिले हो त्यो नजिकैको सडक दुर्घटनामा परेर एक रात उहाँको निधन हुन्छ। अर्को एकजना छोरा विदेशमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। उहाँ त्यहाँ छोराको केही समयपछि, यहाँ एउटा छोरा बितेको केही समयपछि कार दुर्घटनामा परेर अर्को छोराको त्यहाँ निधन भइदिन्छ।
त्यसपछि यहाँ उहाँका जो बुबा हुनुहुन्छ, भनौँ जो हुनुहुन्छ, उहाँलाई यस्तो लाग्छ कि मैले दुई छोरा केही समयको अन्तरालमा गुमाएँ, अब मेरो सहारा कोही पनि छैन, त्यसैले बाँच्नुको कुनै अर्थ छैन, म मात्रै होइन कि बाँकी रहेका परिवारका कोही पनि बाँच्नुको अर्थ छैन भन्ने लाग्छ। र उहाँले घुम्ने बहानामा आफ्नो श्रीमतीसहित परिवारका अन्य सदस्यलाई गाडीमा राखेर लिएर जान्छु र त्रिशुलीमा लगेर गाडीसहित म सबैलाई सक्छु भन्ने त्यो प्रकारको सोच आएको हुन्छ। तर कुनै एउटा यस्तो घटना जसले उहाँलाई युटर्न गराउँछ र आफ्नै परिवारका केहीको ज्यान सक्ने योजना बुन्दै गरेको मान्छे धेरैको ज्यान बचाउनेतिर लागेको कथा यसमा छ। HIV सङ्क्रमित एकजना महिलाको कथा छ, जुन कथा लेख्दै गर्दा म पटक पटक भक्कानिएको छु, हैन। एकजना किशोरी, उति बेलाको किशोरी जो यति बेला उमेरले परिपक्व हुनुहुन्छ, उहाँको कुनै दोष थिएन। उहाँका श्रीमान वैदेशिक रोजगारीका लागि जानुभएको थियो। त्यहाँबाट फर्किँदा HIV सङ्क्रमित भएर आउनुभयो। श्रीमतीमा HIV सङ्क्रमित सरियो, तर त्यति बेला श्रीमतीको उमेर जम्मा 15-16 वर्षको थियो। 15-16 वर्षकी एकजना किशोरी जब HIV सङ्क्रमित हुन्छन्, उनका श्रीमान HIV सङ्क्रमित पछि बिस्तार बिस्तार त्यसको उच्चतम रूप जहाँ जहाँ पुग्छ त्यो कारणले गर्दाखेरि उहाँको निधन हुन्छ श्रीमानको। त्यसपछि ती किशोरीलाई त्यो समाजमा बाँच्नका लागि यति कठिन पर्छ, यति कठिन पर्छ कि ती किशोरीले मर्नुभन्दा बाहेकको अर्को केही पनि आफ्नो अगाडि केही पनि देख्दैनन्। तर एउटा यस्तो क्षण आइदिन्छ, कोही कसैले दिएको साथ, कथा भन्दै जाँदा लामो हुन्छ, मैले छोटोमा भने कि कोही कसैले दिएको साथका कारणले उनको जीवन बदलिन्छ र उनी HIV सङ्क्रमितहरूकै क्षेत्रमा काम गरिरहेका हुन्छन्। यी यस्ता थुप्रै कथाहरू छन्। मैले पुस्तकमा भएका सबै कथाहरूका विषयमा भन्दाखेरि निकै लामो हुन्छ। यद्यपि यहाँले कस्ता छन् भनेर सोधेका कारणले अहिले मैले यति भने पुस्तकमा कस्ता छन् भन्ने विषय। पाठकहरूले दिएको प्रतिक्रियाकै उपज हो अहिलेको दिए पुग्छ। मैले जति बेला सम्भव छ लेखेँ, सायद पाठकले सम्भव छ नरुचाइदिनु भएको भए त्यसपछिको नेपालमै सकिन्छ पुस्तक लेख्ने आँट गर्दिनथेँ होला। पाठकहरूले रुचाइदिनु भयो सम्भव छ, नेपालमै सकिन्छ रुचाइदिनु भयो, नेपालमै सकिन्छ र सम्भव छ रुचाउनु मात्रै भएन, कतिपय पाठकहरू जसलाई सम्झिँदाखेरि असाध्यै त्यो उहाँहरूका प्रति सम्मान भाव जागृत हुन्छ। कतिपय यस्ता पाठकहरू हुनुहुन्छ, म केही पाठकहरू सम्झिन्छु यति बेला, ताकि उहाँहरूले मेरो म्यासेन्जरमा मलाई गरेका म्यासेजहरू, मलाई फोनमा गरेका ती फोन कलहरू र भेट्दाखेरि गरेका जो दिएका प्रतिक्रियाहरू सम्झिँदै गर्दाखेरि साँच्चै एकजना लेखकका लागि त्योभन्दा ठुलो सम्मान यो दुनियाँमा केही हुन्छ जस्तो लाग्दैन। एकजना पाठक, उहाँको मैले नाम लिएँ यति बेला, त्यो सन्दर्भवश मैले लिएँ, उहाँ कुनै देशमा हुनुहुँदो रहेछ, उहाँको हातमा कहीँ कतैबाट ती दुईवटा पुस्तक सम्भव छ नेपालमै सकिन्छ पुगिसकेपछि उहाँले भनेअनुसार है, उहाँले जो सामाजिक सञ्जालमा पनि लेख्नु भएको रहेछ, पछि मैले थाहा पाएँ कि त्यो पुस्तकले उहाँलाई नेपाल फर्कन प्रेरित गर्यो। नामै भनिदिन्छु, दिलु मगर हो, पाल्पा हो उहाँको घर। उहाँले नेपाल फर्किएर उहाँले भनेअनुसार, मैले भेटेको छैन आजसम्म उहाँलाई, उहाँले भनेअनुसार त्यसपछि ती पुस्तकले नेपाल फर्कायो। नेपाल फर्काएर फुल खेती गर्न लगायो, भनेको फुल खेती गर्छु भन्ने भयो। र उहाँले त्यो फुल खेती गरेर ती पुस्तक फुल एकातिर फुल छ, एकातिर ती पुस्तक राखेर उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको ती शब्द सुन्दै गर्दा साँच्चै यति ठुलो सम्पत्ति मैले प्राप्त गरेँ, यति ठुलो सम्मान भन्ने अनुभूत हुन्छ कि उहाँले लेख्नु भएको छ। ठ्याक्कै शब्द त मैले त्यो सिलसिलेवार रूपमा भन्न नसकौँला, तर उहाँको भनाइ के थियो त्यसमा भनेदेखि आफूलाई मन परेको फुल भगवान्लाई चढाउनु रे भन्छन्, मेरा लागि यो पुस्तकका लेखक रोहित भण्डारी भगवान हुनुहुन्छ, एकपटक उहाँलाई भेटेर यो फुल चढाउन मन छ भनेर लेख्नु भएको छ। कोही कसैले मलाई त्यसको त्यो कुराको स्क्रिनसट पठाइदिनु भयो होइन, र पछि उहाँ अहिले त मसँग फेसबुकको फ्रेन्ड पनि बन्नु भएको छ। त्यो प्रकारको प्रतिक्रिया मैले पाएँ। त्यति मात्रै होइन, अरू थुप्रै यति बेला धेरै पाठकहरूको त्यो प्रतिक्रिया दिमागमा झलझली आइरहेको छ, म सम्झिरहेको छु। कतिपय अब जस्तो मैले ठिक गरेँ लेखेर या बेठिक गरेँ त्यो मलाई थाहा छैन।
अहिले नेपालमा सकिन्छ, सम्भव छ भनेर मैले भने, तर कतिपय यस्तो अवस्था पनि छ सकिएन, भएन भनेर विदेश पनि जानुभएको छ र कति त्यो फ्रस्ट्रेसनको अवस्थामा पनि हुनुहुन्छ। कति त यस्ता पाठकहरू मैले यो पुस्तक लेखेर कतै अन्याय त गरिनँ भन्ने पनि लाग्छ, किनभने बनाइसकेको पासपोर्ट म काम छैन मलाई यो पासपोर्ट भनेर मैले फालेँ नि सर भनेर म एउटा टेलिभिजनमा काम गर्थेँ, त्यो टेलिभिजनको रिसेप्सनमा मलाई भेट्न एकजना पाठक आउनुभयो हैन। त्यस्ता थुप्रै सन्दर्भहरू छन्, त्यो सम्भव छ र नेपालमै सकिन्छ क्या, जसले मलाई एक ढङ्गले भन्ने हो भने मैले अघि भने नि, यहाँ सक्नु भएको छ उहाँहरूले, सकिरहनु भएको छ, सक्नु भएको छैन थाहा छैन, तर त्यो लेखाइका कारणले कोही कसैले अब म विदेश जान्न भनेर निर्णय लिँदै गर्दा का क्षण हुन् या अन्य क्षण हुन्, त्यसले कता कता मलाई पनि सोचमग्न बनाउँछ हैन। प्रतिक्रियाहरू त्यो भए। अहिलेको जस्तो दिए पुग्छ पुस्तक आइसकेपछिको यसको प्रतिक्रियाको कुरा गर्दाखेरि त मैले यो पुस्तक 7 वर्ष अगाडि प्रकाशित भइसक्नुपर्ने थियो। मैले विविध कारणले गर्दा ढिला गरेँ। किन ढिला भयो भन्ने कुरा नि मैले पुस्तकदेखि पुस्तकसम्म भन्ने एउटा शीर्षकमा लेखेको छु, किनकि म एकजना लेखकले सत्य कुरा बोल्नुपर्छ भन्ने लाग्छ, जे हो मैले त्यही कुरा लेखेको छु। र यो पुस्तक लेखिसकेपछि आएका प्रतिक्रियाहरू, धेरै प्रतिक्रिया चाहिँ आँसुका रूपमा व्यक्त भएका छन्। कतिपय पाठकहरू जो विदेशमा रहेका, म केही सम्झिन्छु, एकजना पाठक जसले यो पुस्तक प्रकाशित भएको केही समयमा मलेसियामा उहाँको हातमा पुगेछ, अपरिचित हुनुहुन्थ्यो। मलाई उहाँले त्यहाँबाट मलाई रिक्वेस्ट पठाउनु भयो, मैले एक्सेप्ट गरेँ। यसरी एक हातमा उहाँले पुस्तक देखाउनु भयो, पढ्दैछु भनेर भन्नुभयो र मैले त्यसरी कोही अपरिचित मान्छे त्यसरी रोएको त्यति धेरै सम्झनामा छैन, त्यसरी उहाँ रुनुभयो। अर्को एकजना जो अहिले कुराकानी गर्दा गर्दै यहाँ एउटा फोन आइरहेको छ, मैले नामै लिँदै, नरेन्द्र रौले, उहाँ एकजना सञ्चारकर्मी नै हुनुहुन्छ, लामो समय कान्तिपुर साप्ताहिकमा काम गर्नुभयो, अहिले रातोपाटीमा हुनुहुन्छ। हामी कहीँ कतै गइरहेका थियौँ, त्यति बेला पुस्तक प्रकाशित भइसकेको थिएन, पुस्तकको पाण्डुलिपि मेरो गाडीमा सँगै अर्को सिटमा थियो। हामी कतै गइरहेका थियौँ, उहाँले त्यो पाण्डुलिपि यसो पढ्न लाग्नुभयो, म ड्राइभिङ गरिरहेको थिएँ। पढ्दा पढ्दै नरेन्द्र रौले यसरी रुनुभयो कि म आफूलाई सम्हाल्न सकिनँ कि, अनि मलाई लाग्यो ओहो मैले के लेखिरहेको छु यो, मलाई यो सम्झिँदाखेरि अहिले तपाईँ र म कुरा गर्दा उहाँको फोन आइरहेको थियो, त्यही भएर मैले उहाँको नाम लिएँ कि यसरी त्यो आँसु यसरी बगिरह्यो, कसलाई केले छुन्छ, कसलाई केले छुन्छ। मैले यो पुस्तक चाहिँ धेरै प्रतिक्रिया दिए पुग्छ लेखिसकेपछि प्रतिक्रियाका रूपमा धेरै आँसुका माध्यमबाट व्यक्त भएका छन् प्रतिक्रियाहरू। र कति त यस्ता पाठकहरू पनि पाएँ कि कतिपयले दिए पुग्छ मैले त पढेँ, मैले किनेँ, तर यो पुस्तक मैले मात्रै पढेर हुँदैन, अरूलाई पनि दिनुपर्छ भन्ने मलाई लाग्यो। त्यो भएर मैले यति प्रति पुस्तक उपहारका रूपमा दिनका लागि लिएँ है भनेर उहाँहरूले फेसबुकमा लेख्नु भएको छ, म्यासेन्जरमा पठाउनु भएको छ। वास्तवमा त्यो जति ठुलो सम्पत्ति मैले जीवनमा अरू के प्राप्त गरौँला र भन्ने जस्तो लाग्छ जो पाठकहरूबाट आएका प्रतिक्रिया। र यी यस्ता प्रतिक्रियाहरू जो आउँदै गर्दाखेरि एक खालको त्यो अब चाहिँ झनै म लेखिरहने, लेख्नुपर्छ भन्ने मान्छे अलिकति यो सकारात्मक मान्छेहरूलाई उत्प्रेरित गर्ने खालका, पहिला फरक ढङ्गले उत्प्रेरित गरिएछ भन्ने लाग्छ। र अहिले दिए पुग्छमा चाहिँ कता कता यो जो आँसुको कुरा गरिरहँदा आँसुले मान्छे उत्प्रेरित हुन्छ भन्ने लाग्न सक्छ कतिपयलाई। तर त्यो आँसु कोही कसैको आँसु पढेर आउने भन्ने त्यो सामान्य कुरा होइन नि, केहीले छुन्छ, छोएर सोच्न बाध्य बनाउँछ। त्यसपछि होइन म कहाँ रहेछु, मैले के गरेछु, मैले कसलाई के दिएछु र मैले के गर्नुपर्छ भन्ने खालको कुराको त्यो आत्मबोध भित्रैदेखि भएरै नै त त्यो आउने होला या केले हो त्यो थाहा छैन। तर पाठकहरूका जुन प्रकारका प्रतिक्रियाहरू पाइरहेको छु ती प्रतिक्रियाले चाहिँ म भावुक पनि छु यति बेला, उत्साहित पनि छु र एकदमै सोचमग्न छु अब चाहिँ के लेख्ने होला भन्ने विषयले।
हजुर।
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
अहिले यहाँले भने जस्तो सोसियल मिडियाले गर्दाखेरि नेपालमा पठन संस्कृति को चाहिँ एक हिसाबले भन्यो भने गिरावट आएको छ। जति बेला मैले आजभन्दा 10-11 वर्ष अगाडि सम्भव छ पुस्तक लेखेँ, सम्भव छ पुस्तक लेख्दै गर्दाको त्यो पठन संस्कृति र दिए पुग्छमा आइपुग्दाको पठन संस्कृतिमा आकाश पातालको फरक अनुभूति गरेको छु। यति बेला व्यक्तिगत रूपमा पनि म आफै एकजना मिडियाकर्मी, मिडियाका विभिन्न प्लेटफर्महरू जो म आफैसँग छन् र मसँग भएका जो सोसल मिडियाहरू हुन् त्यसमा एक्टिभ म भइरहँदाखेरि पुस्तकको चर्चा परिचर्चाका लागि म स्वयं पनि पर्याप्त हुन सक्छु। तर जति बेला म थिइनँ, म नभएको आफै पनि त्यो प्रचार प्रसारका लागि पर्याप्त नभएको र त्यति धेरै प्रचार प्रसार नभएको त्यो समयमा जति पुस्तकको माग हुन्थ्यो, अहिले मिडियाले पनि धेरैले मलाई एकदमै राम्रो सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। यो मान्छेले जे लेखेको छ यसलाई प्रचार गर्नुपर्छ भन्ने मिडियाका साथीहरूलाई पनि लागिरहेको छ। त्यो भएर मलाई स्थान दिइरहनु भएको छ। आज यहाँहरूले स्थान दिनुभयो, अरू साथीहरूले दिइरहनु भएको छ। तर जुन प्रकारको चर्चा भइरहँदा, चर्चा हुँदाका बखतमा पनि मैले नढाँटिकन भन्नै पर्छ कि पुस्तक चाहिँ त्यो रूपमा जो आजभन्दा 10 वर्ष अगाडि जसरी पुस्तकको त्यो व्यापक माग हुन्थ्यो त्यस्तो माग चाहिँ छैन। यसको मुख्य कारण भनेको चाहिँ त्यही नै होला जस्तो लाग्छ, सोसल मिडिया एउटा, अर्को हाम्रो समाज नै बिस्तार बिस्तार अलि नकारात्मकतातिर उन्मुख छ। जस्तो सोसल मिडियामा पनि हाम्रो समाजले कस्ता खालका भिडियोहरू रुचाउँछ, कस्ता खालका सामग्रीहरू रुचाउँछ भन्दा अलिकति उत्तेजक, अलिकति आक्रामक, अलिकति नकारात्मक त्यस्ता सामग्रीहरू रुचाउँछ जस्तो लाग्छ। हो, यहाँले निकै राम्रो प्रश्न गर्नुभयो कि पठन संस्कृति चाहिँ अलिअलि कता कता चिन्ताजनक नै छ र साँच्चै पठन संस्कृतिका विषयमा चाहिँ एक ढङ्गले सबै चिन्तित हुन आवश्यक छ भन्ने मलाई लाग्छ जो यो क्षेत्रमा काम गर्नुहुन्छ। मैले नेता विशेषलाई तपाईँ कस्तो पुस्तक पढ्नुहुन्छ, कतिको पढ्नुहुन्छ भनेर त मैले सोधेको छैन। एकजना पत्रकारका रूपमा त्यो सोध्नुपर्ने प्रश्न हो यहाँले भने जस्तो होइन, तर मैले त्यो ढङ्गले कसैलाई पनि सोधेको छैन। तर मलाई के लाग्छ भने नेताहरूकै हकमा कुरा गर्ने हो भने पनि आजभन्दा केही वर्ष अगाडिसम्म नेताहरू जति पुस्तक पढ्नुहुन्थ्यो होला अहिले त्यति पढ्नुहुन्न। अहिले हाम्रो समाज नै आरोप प्रत्यारोपमा छ कि एकले अर्कालाई जति सक्दो आरोप लगाउने, जति सक्दो घृणा भाव त्यो फैलाउने यसमा नै केन्द्रित छ। त्यो भएर एउटा नेताले के भन्दै रहनु भएको हुन्छ, अब त्यसको प्रतिकार प्रतिजवाफ दिनु पर्यो, हो त्यसमा केन्द्रित हुनुहुन्छ। यसको अर्थ उहाँहरूले पढ्नुहुन्न, पढ्नु भएको छैन भनेर मैले त्यसरी आरोप लगाउन खोजेको होइन, तर समाज यही हो भनेको यही समाजका उत्पादन न हुन् नेताहरू पनि। त्यो भएर नेताहरूको सन्दर्भमा कुरा गर्ने हो भने पनि त्यति धेरै पहिलाको जस्तो छैन होला, तर पढ्न त पढ्नु होला, कस्तो पढ्नुहुन्छ भन्ने कुरा चाहिँ कतिपयले अब जस्तो यो पुस्तक आइसकेपछि अब कतिपय नेताहरूसँग एक खालको सम्बन्ध पनि छ पत्रकार भएकै कारणले तपाईँको पुस्तक मैले हेरेँ नि, पढेँ नि भन्नेहरू पनि हुनुहुन्छ। यस्ता पुस्तकहरू चाहिँ लेख्नुपर्छ है भनेर पनि भन्नुहुन्छ। कतिपय त्यो सार्वजनिक एक खालको प्लेटफर्ममा सँगै पनि भइन्छ नेताहरूसँग। अनि तपाईँले जस्तो लेखिरहनु भएको छ यस्ता पुस्तकहरू चाहिँ धेरैभन्दा धेरै लेखिने हो भनेदेखि त्यो सकारात्मकताका लागि चाहिँ मद्दत पुग्थ्यो भनेर पनि भन्नुहुन्छ। यसको अर्थ नेताहरू के चाहिरहनु भएको छ नेताहरू पनि भनेदेखि जसरी समाज एक हिसाबले भन्ने हो भनेदेखि अलि नकारात्मक बाटोतर्फ उन्मुख भइराखेको छ, त्यसमा नेताको पनि हात छ, हामी जनताको पनि हात छ, सबैको हात छ। तर त्यहाँबाट चाहिँ बाहिर निक्लिएर अलि सकारात्मक एउटा माहौल निर्माणका लागि, निराशा हटाउने माहौल निर्माणका लागि काम गर्न पाए हुन्थ्यो, त्यस्ता पुस्तक लेखिदिए हुन्थ्यो र त्यस्तै पुस्तक पढ्न पाए हुन्थ्यो भन्ने चाहिँ छ जस्तो लाग्छ नेताहरूको सन्दर्भमा कुरा गर्दा। र जहाँसम्म यहाँले कार्यक्रममा नेताहरू पनि आउनु भएको थियो भनेर भन्नुभयो, नेताहरू आउनु भएको थियो, तर मैले त्यो कार्यक्रममा कुनै नेता विशेषलाई कार्यक्रममा आउनका लागि भनेर त्यसरी मैले निमन्त्रणा गरेको थिएन। उपसभामुखलाई निमन्त्रणा गरेको थिएँ नेताका रूपमा या जे भनौँ, नेताका रूपमा भन्दा पनि मैले उहाँले गरेको जो समाजसेवी जो काम छ त्यो काम उहाँको पृष्ठभूमिलाई हेरेर उहाँलाई निमन्त्रणा गरेको थिएँ। अरू आउनु भएको थियो तर मैले त्यसरी निमन्त्रणा गरेको थिइनँ। तर स्वतस्फूर्त रूपमा जसरी यहाँले भनेको जस्तो नेताहरू कुनै पुस्तक लोकार्पणमा नै त्यो आमन्त्रण नै नगरिकन जाने स्थिति भन्नुको अर्थ के पनि हुनसक्छ भने पढ्ने कुराहरूतर्फ उहाँहरूको पनि त्यो चासो छ, त्यस्तो पनि हुनसक्छ। सम्भव छ नेपालमै सकिन्छदेखि लिएर दिए पुग्छ पुस्तकसम्म का विषयमा जो मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यसका लागि म यहाँहरूप्रति, न्युज ब्याङ्कप्रति एकदमै आभारी छु। धन्यवाद।